प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ, तपाईँको चलचित्र त परदेशी पो हो त, भोलिको पुस्ताले पनि त्यो सम्झिन्छ होला। यो एउटा मिस्टेक यहाँ किन गरियो?
नामभन्दा चाहिँ कामै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो।
उहाँ चाहिँ यस्तो मेकर हुन्छ जसलाई चाहिँ म I can trust blind.
राम्रै छ, उहाँलाई सुहाउने पनि छ। फेरि अब यस्तो पैसा पनि नलिने जस्तो कुरा भयो। यदि विवादित भइराख्दै आएको भए त मैले चलचित्रसम्म आउने यो प्रेरणा, यो आँट।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यो फिल्मसँग उसका गलबन्दी प्रोडक्सनले बनाउन लागेको फिल्म, निर्माण गर्न लागेको यो फिल्म प्रकाश सपुतको पहिलो निर्देशनको नाम अब हामी एकैछिनमा उद्घोष गर्नेछौँ।
सर्वप्रथम त यो अहिले जे फर्स्ट लुक आयो, तिनचोटि ताली बजाएछु, दुईचोटि सिटी बजाएछु, बधाई छ।
Thank you, thank you so much.
साँच्चीकै मन छोयो, राम्रो लाग्यो, कन्सेप्ट राम्रो लाग्यो। तर तपाईँ त इतिहास नबिर्सिने मान्छे हो प्रकाशजी, होइन? सायद त्यही भएर पनि होला तपाईँले आफूले भोगेका कथाहरू यो फिल्ममा देखाउन खोजिराख्नु भएको छ, आफ्नै कथा देखाउन खोजिराख्नु भएको छ, होइन? अनि माथि यसो पढेँ, प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ। हाम्रा जेनेरेसनका पुस्ताहरूले त प्रकाश सपुतको पहिलो चलचित्र त परदेशी 2 भनेर देखेका हौँ, लेखेका हौँ, पढेका हौँ। भोलिको पुस्ताले पनि त्यो सम्झिन्छ होला। यो एउटा मिस्टेक यहाँ किन गरियो? प्रकाश सपुतको पहिलो निर्देशन भनेको भए अलग हुन्थ्यो होला, त्यहाँ प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ, तपाईँको चलचित्र त परदेशी पो हो त, होइन त? अनि अर्को कुरो चाहिँ आरएन प्रोडक्सनको एउटा इतिहास छ, होइन? त्यो आरएन प्रोडक्सन बिर्सेर गलबन्दी प्रोडक्सन फेरि किन सुरु गर्नुभयो, होइन? यसको पनि जवाब दिनु होला। र चैते दसैँ लेख्नु भएको छ, फेरि चैते दसैँ त सम्भवतः यसपालि शनिबार परेको छ, शुक्रबार प्रायः फिल्म रिलिज हुन्छ, होइन? यो किन मेन्सन गर्नुभएको होला?
यति लामो क्वेसन सोधेर छोटो भन्नु, क्वेसन लामो छ अलरेडी।
यसलाई क्लियर गरिदिनु होला।
Thank you. Sir, यहाँ निर्देशक हुनुपर्ने, निर्देशकले फेरि कलाकारितालाई सम्बोधन नगर्ने भयो, निर्माणलाई सम्बोधन नगर्ने भयो।
दाइको सवाल छुट्यो।
अनि त्यो हिसाबले चाहिँ एज अ मेकर, जसरी अरू चलचित्रमा पनि चलचित्रहरूले आफ्नो निर्देशकले अथवा निर्माताले चाहिँ आफ्नो चलचित्र भनेर राख्नुहुन्छ, जस्तो कुनै पनि कलाकारले चाहिँ मेरो चलचित्र भनेर राखेका हुँदैन। अब भन्दाखेरि हामी अभियसली त्यसको ओनरसिप सबैले लिन्छौँ, सबैले आफ्नो भूमिका निर्वाह गर्छौँ। तर एउटा मेकरको रूपमा, डिरेक्टरको रूपमा चाहिँ यो मेरो पहिलो चलचित्र हो भन्ने तरिकाले त्यसलाई राखिएको थियो। तर हामीले त्यो विषयमा पनि छलफल गरेका थियौँ, यति मात्र सम्बोधन गर्दैन कि अथवा मैले चलचित्रमा अलरेडी काम गरिसकेको छु, त्यो एउटा इतिहास मेटिने हो कि भन्ने जस्तो पनि भएको थियो। सम्भवतः अब यसलाई सच्याउन सकिने भयो। सुझावको लागि धन्यवाद छ। एउटा राम्रो भाषा हामी छानौँला, त्यसले चाहिँ निर्देशन र निर्माण गरेको पहिलो चलचित्र भन्ने कुरा सम्बोधन गरोस् भन्ने हो। अभियसली मैले मेरो जीवनको चलचित्रलाई सम्झिरहँदाखेरि त परदेशी दुई छुट्ने कुरै भएन। अब गलबन्दी र आरन किन राखियो भन्ने विषयमा चाहिँ अब गलबन्दीलाई अलिक व्यापक उद्देश्यमा हामीले ढाल्ने कोसिस गरेका छौँ र त्यो चाहिँ जन जनसँग जोडिएको एउटा विषयहरू छ। हामीले जुन जुन उद्देश्य बनाइरहेका छौँ, प्रोडक्सन चलाउने, फाउन्डेसन चलाउने र केही सामाजिक आर्थिक उद्देश्यहरू राखेर हामीले कम्पनी र विभिन्न संस्थाहरू सञ्चालन गर्ने एउटा सपना छ। त्यो सपनाभित्रलाई चाहिँ गलबन्दी अझै सजिलो नाम, सबैसँग फ्यामिली नाम हुने हो कि भन्ने छ। तर आरन पनि हामी छोड्दैनौँ, हामी आरनलाई पनि निरन्तरता दिने सोचिरहेका छौँ। र अर्को चाहिँ चैते दसैँ भनेको चाहिँ चैते दसैँको पेरिफेरीमा गर्ने हो। जस्तो दसैँ भनेर हामी टिकाकै दिन त रिलिज गर्दैनौँ नि त, दसैँ भनेर कि घटना स्थापना हुन्छ कि फुलपातीमा हुन्छ। त्यस्तै चाहिँ सम्भवतः दसैँको एक दिन अगाडि, चैते दसैँको एक दिन अगाडि शुक्रबार परेको छ। अब सबै कुराहरू मिल्यो भने चाहिँ चैते दसैँ र नयाँ वर्षलाई हुने गरी यो चैतको अन्तिम हप्ता हामीले विशेष गरेर त्यो वसन्तको मौसम पनि भएको हिसाबले चैते दसैँ को आफ्नै खालको महत्त्व पनि छ।
मेरा कथा गीत सङ्गीतहरू त्यसमा रिलेट पनि गर्छन् बागलुङको फेरि फेरि भएको हुनाले, र नयाँ वर्ष पनि छुने भएको भएर त्यो डेट राखिएको हो। त्यही नै हो। Thank you.
उपनाम भन्दा पनि कास्टलाई नै मध्यनजर गर्नुपर्छ, कास्टै राख्नुपर्छ भन्ने खालको सन्देश दिनुभएको छ। तर मुभीले भन्दा पनि आफ्नै व्यवहारिक जीवनमा गऱ्यो भने अझ त्यो भनौँ न उपलब्धिमूलक पनि हुनेछ। त्यसको लागि चाहिँ मुभी सँगसँगै अब सपुतलाई हटाएर आफ्नै कास्ट अथवा केही गर्दै हुनुहुन्छ, यसमा थोरै जानौँ न। आफ्नै मात्रै त व्यवहारिक
अब यसलाई सरसर्ती हेर्नु भन्दाखेरि चाहिँ खासमा नाम ठुलो कुरा होइन। तपाईँको नाम के थियो?
अमिषा रिसाल।
अमिषा। अमिषाजी, हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो होइन? तपाईँले जे काम गरिरहनु भएको छ, जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, तपाईँ रमिता परियार, नेपाली, खड्का, थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काममै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो। मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ। Thank you.
Script पढिराख्दाखेरि, नरेसन सुनिराख्दाखेरि पिक्चराइजेसन हुन्छ होइन। तर अब अघि पनि मैले भनिहालेँ, उहाँ चाहिँ यस्तो मेकर हुन्छ जसलाई चाहिँ म I can trust blindly, र एज एन एक्टर पनि म एकदमै सरेन्डर गर्न सक्ने मान्छे हो। सो होपफुली राम्रो हुन्छ।
तपाईँले चाहिँ पहिले नै सोचिसक्नु भएको रहेछ कि उहाँले चाहिँ पहिलेदेखि नै उहाँसँग काम गर्न पाए हुन्थ्यो, सहकार्य गर्न पाए हुन्थ्यो, पहिले नै सोच्नु भएको रहेछ।
हो हो
तपाईँको सोच मलाई कसरी थाहा हुन्छ?
होइन, तपाईँको सोच भने तपाईँले चाहिँ मलाई पहिल्यै राख्नु खोज्नु भएको थियो भन्नुभएको उहाँले।
ए हो नि, हो होइन, मैले अघि भने, मैले जस्तो यो कथालाई यो एउटा कथाको रूपमा मात्रै डेभलप गरेको थिएँ, किनभने म फिल्ममा त आइसकेको थिएन, फिल्म बनाउने त्यत्रो आँटै थिएन, गीतै बनाइरहेको थिएँ होइन।
पहिले भन्नुभएको थियो।
गीतमा पनि कथाहरू भनिरहेको, मेरो प्र्याक्टिस त सेमै हो, फिल्ममा जस्तै गीतमा पनि सेम प्र्याक्टिस हो। यो कथा चाहिँ मैले साँचेर राखेको कथा हो र जुन दिनदेखि मलाई चाहिँ यो कथालाई म किताब पनि बनाउँदिनँ, गीत पनि बनाउँदिनँ, फिल्म बनाउँछु भन्ने जुन दिनदेखि अब चाहिँ हामी फिल्म बनाऊ है, मैले फर्स्टमा जसलाई सेयर गरेँ, मैले बिन्दुलाई सेयर गरेको हुनसक्छु र मेरो भाइ सुनिललाई सेयर गरेको हुनसक्छु, मैले सेकेन्ड पर्सन जसलाई सेयर गरेँ त्यतिखेर नै कलाकार चाहिँ मेन रोलमा चाहिँ स्वस्तिमाजी लिने भनेरै सेयर गरेको थिएँ कि। भनेको चाहिँ जुन दिनदेखि हामी फिल्म बनाउने भन्ने सोच्यौँ यो कथालाई, पहिला त कथा हो नि त, कथाको पात्र त जो पनि हुनसक्छ, शान्ति छुट्टै हो। जब फिल्म बनाउने भन्ने भयो त्यसपछि त्यसमा स्वस्तिमाजी डे फर्स्टबाटै मेरो माइन्डमा हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्छ। Thank you so much.
Thank you so much.
तपाईँले चाहिँ प्रकाश सपुतसँग चाहिँ होइन सोच्नु भएको थियो कहिले उहाँसँग काम गर्न पाए हुन्थ्यो?
त्यही त।
सोचेको थिएन म एकदमै यो त
प्रकाश सर आउनुहोस् प्लिज।
एकदम नसोचेको कुरा हो यो एकदम।
के कुराले गर्दा चाहिँ तपाईँ एकदम आकर्षण हुनुभयो उहाँको फिल्ममा चाहिँ?
म मान्छे हेर्नुहुन्छ कति आकर्षित हुनुहुन्छ होइन।
एक्सक्युज मी,
मेरो फर्स्टको आन्सरमै यसको आन्सर पनि छ होइन। फर्स्ट अफ अल त मैले जहिले पनि एउटा फिल्म गर्ने बेलामा हेर्ने भनेको टिम नै हो होइन। किनकि एउटा साधारण सिम्पलभन्दा सिम्पल स्टोरीलाई, एउटा स्क्रिप्टलाई पनि एउटा मेकरले चाहिँ कसरी एक्जिक्युट गरेर त्यसलाई एकदमै भयङ्कर बनाउन सक्छ भन्ने इक्जाम्पल, किनकि मैले आफ्नो पास्ट फिल्महरूबाट पनि देखाएको छु। भयङ्कर स्क्रिप्ट सुनिराख्दाखेरि पनि एक्जिक्युसन पछि चाहिँ यसलाई आफूले सोचेको आफ्नो लेभलको फिल्म बनेन भन्ने त्यो सबै एक्सपिरियन्स भइसकेपछि चाहिँ होइन, हामीले चाहिँ एज एन एक्टर भोलि सिनेमा कस्तो बन्छ भन्ने कुरा चाहिँ स्क्रिप्ट भन्दा पनि म चाहिँ मेकरलाई जहिले पनि ट्रस्ट गर्छु होइन।
त्यसो तपाईँले सुरुमा स्क्रिप्ट हेरिसकेपछि चाहिँ फाइनल गर्नुभएको थियो कि अथवा ल सुन्दै गर्नुभएको थियो?
सो उहाँले मलाई नरेट गर्नुभएको थियो, मैले स्क्रिप्ट पनि पढाएको थिएँ।
स्क्रिप्ट राम्रो भयो भने चाहिँ तपाईँले एग्रिमेन्ट गर्नुभयो नि?
हजुर, अग्रिमेन्ट
कति गर्नुभयो यसो कुरामा होइन? कति गर्नुभयो?
होइन खुलाउँदा उहाँहरूले फेरि कति दिस भन्नु होला।
सबभन्दा महँगी नायिका पर्नुभयो कि सस्तीमा?
अनि डुबाइहाल्नु हो नि।
के प्रकाश सर?
होइन, उहाँलाई चाहिँ उहाँको अर्को प्रिभियस इन्टरभ्यूहरू पनि हेर्नुभयो भने चाहिँ उहाँले चलचित्रलाई चाहिँ साँच्चीकै एउटा प्यासनेट आफ्नो एउटा म चाहिँ चलचित्रको लागि हो र चलचित्रको लागि पनि केही योगदान दिनु सक्नुपर्छ। उहाँले ठ्याक्कै कथामा बढी फोकस गर्नुहुन्छ, स्क्रिप्टमा बढी फोकस गर्नुहुन्छ। उहाँको पहिलाको कुराहरू सुन्यो भने पनि सो कमर्सियल हिसाबले भन्दा पनि त्यो गर्नुहुन्छ।
त्यही इन्टरभ्यूले फसायो त।
अनि त्यो इन्टरभ्यू मैले ठ्याक्कै हेरेँ होइन, अनि त्यो हेरिसकेपछि ओहो फिल्म पनि ठिकै छ, स्क्रिप्ट राम्रै छ, उहाँलाई सुहाउने पनि छ, फेरि अब यस्तो पैसा पनि नलिने जस्तो कुरा भयो
झन् गजब
भनेपछि त उहाँ मात्रै त्यो भएर पैसाको कुरा भएको छैन।
मौका अवसर पाएन,
अब हेरौँ पछि मन बिग्रियो भने त के गर्नु।
थाहा छैन नि तपाईँले।
चलचित्रहरू त्यस्तो सन्देशकै लागि उद्देश्यले राखेर बनाइँदैन होइन, चलचित्र आफैमा एउटा मनोरञ्जनपूर्ण क्षेत्र हो। त्यसले गर्दा यसलाई चाहिँ एउटा कथामा ढालिएको छ, एउटा चलचित्र जस्तो बन्छ त्यो किसिमले त्यो फर्मेटमा यसलाई बनाइएको छ।
हाम्रै समयको एउटा कथा छ, सामाजिक कथा छ। तपाईँले यसको टाइटल अनाउन्समेन्ट भिडियो हेर्नुभयो भने पनि धेरै कुरा थाहा हुन्छ। सो अब फेरि हामी अहिले चाहिँ ठ्याक्कै अनाउन्समेन्टकै समयमा छौँ, त्यसले गर्दाखेरि चाहिँ सम्भवतः अब यसको कथा के हो सबै कुराहरू त रहस्य अहिले नै खोल्यो भने चलचित्र हेर्नुको मजा त्यति नहोला। सो त्यही नै हो। अब हाम्रै यो नेपालीपन छ, एउटा नेपाली म्युजिक छ, नेपाली कथा छ, नेपाली पात्रहरू छन्, नेपाली लवज छ, नेपाली पृष्ठभूमि छ, हाम्रै कथा व्याथा छ, त्यही हो।
जस्तै प्रकाश सर होइन, तपाईँले फिल्मको नाम चाहिँ वसन्त भनेर राख्नु भएको छ होइन, पहिला पनि एउटा फिल्म वसन्त ऋतु भन्ने पनि थियो होइन, के त्यहीबाट चाहिँ अलिकति प्रभावित भएर चाहिँ तपाईँले वसन्त नाम राख्नु भएको के हो खासमा चाहिँ?
वसन्त ऋतु होला होइन, वसन्त छुट्टै भयो नि होइन।
वसन्त ऋतु।
हजुरको नाम के हो?
आशिष रोपा
आशिष। ए, हाम्रो गाउँमा एकजना आशिष भण्डारी भन्ने हुनुहुन्छ, उहाँबाट इन्सपायर त हुनु भएन होला तपाईँ, होइन?
होइन,
नामहरू जुत्न सक्छन् तर त्यसले भन्ने कथा चाहिँ फरक हुन्छ, त्यही नै हो।
खालि तपाईँले जातलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ क्या यो चाहिँ होइन, खासमा के हो
जातलाई होइन नि, विभेदलाई प्राथमिकता दिने हो।
जाति विभेद होइन?
हजुर, जातीय विभेदलाई यस्तो हो, समाजको कुनै पनि कुरीतिलाई, समाजका कुनै पनि भनौँ न विभेदलाई होस् अथवा जे चाहिँ समाजमा यो नभइदिए हुन्थ्यो भन्ने कुराहरू छन्, ती कुराहरूलाई म प्राथमिकतामा राख्छु। जे होस् आफ्नो सिर्जनामा कोसिस गर्छु।
अहिले के लाग्छ हजुरलाई चाहिँ यो तपाईँले बनाइसकेपछि चाहिँ यो के एकदमै कम भएको होला त तपाईँले भनेको जस्तो चाहिँ?
होइन, पहिलो कुरा तपाईँले यो अहिले ठोकुवा गरेर नभन्नु कि यो विषय चाहिँ जातिको मात्रै हो, जातको मात्रै फिल्म हो भनेर होइन, किन तपाईँले फिल्म हेरिसक्नु भएको छैन, नाम मात्र अहिले अनाउन्स गरिएको छ।
सुटिङ त भएको छैन,
हजुर, त्यही भएर चाहिँ अब हेरौँ न, चलचित्र हेरेपछि यसको इम्प्याक्ट कस्तो हुन्छ, अनि त्यसपछि हामी मजाले कुरा गरौँला नि आशिषजी।
मजाले कुरा
है त।
अहिलेसम्म जति पनि तपाईँको म्युजिक भिडियोहरू आए, गीतहरू आए, त्यो एउटा अलिकति हिन्दू भन्दा पनि अरू चाहिँ विवादितमा तानियो होइन, यो मुभी चाहिँ कस्तो छ? यस्तो विवादमा तानिएला यो भन्दा फरक छ, के छ?
त्यो चाहिँ मैले हेराउन चाहिँ गएको छैन होइन। अब
जुन पनि गीत निकाल्नुहुन्छ
होइन, समाजमा हाम्रो समाज चाहिँ प्रगतिशील समाज हो। हाम्रो समाज चाहिँ एउटा फेजबाट अर्को फेजमा जाँदै गरेको समाज हो। हाम्रो समाज चाहिँ विविधता भएको समाज हो। हाम्रो समाज चाहिँ विभिन्न व्यवस्थाहरू भोग्दै भोग्दै अगाडि बढिरहेको समाज हो। सो विचारहरू नमिल्नु स्वाभाविक हो होइन, र विचारमाथिको विमर्शहरू हुनु स्वाभाविक हो। मेरा अघिल्ला सिर्जनाहरूमा चाहिँ यदि विवादित भइराख्दै आएको भए त मैले यो चलचित्रसम्म आउने यो प्रेरणा, यो आँट हाम्रो दर्शक श्रोताबाट मैले पाउने थिएन होला। उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ, तर एट the same time एउटा सर्जकको रूपमा, एउटा कलाकारको रूपमा उहाँले प्रेम गरिरहनु भएको छ, शुभेच्छा प्रकट गरिरहनु भएको छ, आँट गरिरहनु भएको छ। प्रकाश भाइ सच्याउनु पर्ने ठाउँमा सच्चिनु, तर काम चाहिँ गर्नु है, तिम्रो सिर्जना चाहिँ राम्रो छ है भनेर हौसला दिइरहनु भएको छ। त्यो हौसलाले नै मैले वसन्त यो यात्रासम्म उहाँहरूसँग मिलेर चलचित्र बनाउने सम्मको आँट गरेको छु। भनेपछि त त्यस्तो विवादित हुने भन्ने भन्दा पनि सम्भवतः कुनै पनि कन्टेन्ट आइसकेपछि त्यसमा विचार विमर्श हुन्छ कि त विचारै हुनु भएन कन्टेन्टमा होइन। तपाईँ गीत बनाउनुहोस्, चलचित्र बनाउनुहोस्, त्यसमा विचारै हुनु भएन होइन। त्यसले एकैछिन छोयो गयो रमाइलो भयो भन्ने हुनु पर्यो। तर यदि त्यहाँ विचार छ, त्यहाँ समाजको कथा छ, त्यहाँ जातको प्रश्न छ, त्यहाँ महिला विभेदको प्रश्न छ, त्यहाँ वर्गीय विभेदको प्रश्न छ, त्यहाँ भेगीय कुराहरू छन्, असमानताको कुराहरू छ, रूढिवादीको कुराहरू छ भनेपछि त्यहाँ विचार विमर्श हुनु स्वाभाविक हो। त्यसलाई मैले सहजै लिएको छु। Thank you.
त्यसरी बुझ्दाखेरि चाहिँ तपाईँ
कसरी आउँछ र फिल्मै नबनिकन, प्रदर्शनै नभइकन होइन?
कतिपयले आरोप लाउँछ नि यादबाट धेरै हजुरले याद पाइराख्नु भएको हुन्छ होइन।
होइन, त्यस्तो फिल्मै बनाउने गरी त कसले एड दिन्छ र होइन? अब एडमा केही केही एडहरू हुनुहुन्छ, हामी एसोसिएट भएर हामी अगाडि बढेका छौँ होइन। अब यो नितान्त कमर्सियल हिसाबले, व्यावसायिक हिसाबले उहाँले ट्रस्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ। अब यो चाहिँ नितान्त अब म्युजिक भिडियो जस्तो होइन, तपाईँलाई थाहै छ होइन। म्युजिक भिडियोको बजेट पनि सानो हुन्छ, त्यसको स्रोतहरू पनि सानै हुन्छ, त्यसले गर्दा पैसा उठिहाल्छ भन्ने हुन्छ। यसको स्रोत पनि ठुलो छ र यो हाम्रो हातमा छैन। मैले जस्तो युट्युबमा राखेँ, मान्छेले इजिली अहिले पनि मलाई मैले कहिले जमानामा गरेको गीतको पैसा आइरहेको हुन्छ होइन। मलाई 4-5 वर्ष अगाडि गरेको गलबन्दीको पैसा अहिले पनि आइरहेको हुन्छ। तर चलचित्र त एकचोटि चल्ने हो होइन, त्यसपछि आउँदैन
त्यसो भए अब चाहिँ हामीले प्रकाश सपुतलाई चाहिँ म्युजिक भिडियोमा कम देख्छौँ, फिल्ममा धेरै देख्छौँ होइन त?
होइन। म्युजिक भिडियो पनि गरिरहेको हुन्छु। मलाई चाहिँ यस्तो हो, मलाई अब म म्युजिक पृष्ठभूमिबाट आएको भएर मलाई राम्रो कन्टेन्टमा काम गरौँ भन्ने लाग्छ होइन। त्यो हिसाबले राम्रो कन्टेन्टहरू, त्यो म्युजिक भिडियो होस्, म्युजिक होस् अथवा चलचित्र होस् अथवा त्यहाँभन्दा अर्को कुनै माध्यमहरू छ भने पनि निरन्तर काम गर्ने चाहिँ इच्छा छ, त्यही हो।
तपाईँले चाहिँ स्वस्तिमा खड्कालाई चाहिँ होइन, सुरुमै तपाईँले कथा लेख्दाखेरि नै स्वस्तिमालाई सम्झेर लेख्नु भएको थियो कि अथवा स्वस्तिमा चाहिँ मेरो लागि चाहिँ पर्फेक्ट छ है भनेर तपाईँले चाहिँ चुज गर्नु?
पछाडि कथा बनिसकेपछि स्वस्तिमाजी यसमा हुन सक्ने जस्तो लागेर पछि फेरि अब हुन त अभियसली कुनै क्यारेक्टर फाइनल भइसकेपछि स्क्रिप्टलाई त्यो क्यारेक्टरलाई सुहाउँदो पनि डेभलप गरिन्छ, कतिपय प्र्याक्टिस त्यस्तो पनि रहेछ, मैले पछि थाहा पाएँ त्यो कुराहरू। त्यसले स्वस्तिमाजी फाइनल भइसकेपछि पनि हाम्रो स्क्रिप्टमा कथामा केही ट्विस्टहरू अथवा इम्प्रोभाइज त पक्कै भयो नै, तर यो धेरै पहिला नै लेखिसकेको हो र पछि पछि मात्रै स्वस्तिमाजी हुनुभयो। तर तपाईँले हेर्नुभयो भने, भिडियोमा पनि हेर्नुभयो भने चाहिँ मलाई लाग्छ पर्फेक्ट नै देखिएको छ।
अरू नायिकाहरू तपाईँले किन चुज गर्नुभयो?
र मैले चलचित्र जबदेखि चलचित्र बनाउने सोचेँ, यो कथालाई चलचित्र बनाउने सोचेँ, यो एउटा र कथा मात्रै थियो, त्यो चलचित्र बनाउने सोचको डे फर्स्टबाट नै मेरो माइन्डमा चाहिँ स्वस्तिमाजी हुनुहुन्थ्यो।
पहिले नै सोचिसक्नु भएको थियो स्वस्तिमा हुनुहुन्थ्यो होइन, त्यही भएर स्वस्तिमालाई रोक्नुभयो।
हजुर हजुर हजुर
मैले प्रकाशजीलाई सोध्न चाहेँ है, अघि नै हजुरले चाहिँ शान्तिजीले चाहिँ एउटा अब्बल कला मतलब के भन्ने उहाँलाई थोपडेको छौँ र उहाँले गर्न खोज्नु भएको छ भन्नु।
अब
हजुरको जीवनमा बिन्दुजी पनि त त्यस्तै मार्फत त हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मैले बढी थपेको छु भनेर के भनेपछि बिन्दुजीले चाहिँ गर्नु भएन तपाईँको जीवनमा?
गर्नुभयो, बिन्दुजीले गर्नुभयो। बिन्दुजी र शान्तिजीको पृष्ठभूमि फरक छ, त्यो भएर चाहिँ केही तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो साँच्चीकै। यो शान्ति चाहिँ कतिपय कुरामा चाहिँ बिन्दुसँग मिल्दो पनि रहेछ सायद, होइन? र सायद त्यो शान्ति यो बिन्दु जस्तै भइदियोस् भन्ने हिसाबले पनि मैले यो लेख्या हुनसक्छु मेबी। यो चाहिँ अब पछि हामी खुलाउँदै जाउँला नि गफ गर्दै, होइन?
त्यसो भए अब प्रकाश सपुतले चाहिँ पछाडि सपुत लेख्दैन, अर्कै लेख्छ होइन त?
होइन, प्रकाश त नाममा के छ र, होइन र? नाम भोलि आएर मैले मुड चलेर अलि राम्रो नाम मन परेर शाहरुख खान राख्यो भने पनि त के मलाई त त्यही गीतले चिन्ने हो, होइन र? मलाई त्यो बलिउडको स्टार भनेर त चिन्दैन, मलाई त गलबन्दी बोलमाया यही वसन्त भनेर परदेशी दुई भनेर चिन्ने हो, होइन? नामले त्यस्तो फरक पार्दैन।
आफ्नै कथालाई स्टोरीलाई चाहिँ लिएर चाहिँ फिल्म चाहिँ किन बनाउनु भयो वसन्त चाहिँ बनाउनु?
आफ्नै कथा पनि होइन, आफ्नै हुबहु पनि होइन, तर मलाई चाहिँ आफ्नो अनुभव हुन्छ नि त, होइन? तपाईँले जे काम गरिरहनु भएको छ, तपाईँले पत्रकारिता गरिरहनु भएको छ भने पत्रकारिताको अनुभवको विषयमा तपाईँले जति लेख्न सक्नुहुन्छ, त्यसलाई डिटेलमा देखाउन सक्नुहुन्छ, त्यति मैले नदेखाउन सक्छु। मैले गीत गाउँछु, मैले जति कलाकारिताको बारेमा देखाउन सक्छु तपाईँले नदेखाउन सक्नुहुन्छ। त्यसले गर्दा यो अनुभवले अलिक राम्रो बन्छ जस्तो लागेर। Thank you so much.